नेपाली सेना, नेपाल प्रहरी अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत सबैले।
यस रेस्क्युमा नेपाली सेना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फायर हाम्रो फायरको टिम अनुसार उहाँहरूको सर्टिङ गरिएको फायर मार्शल साथै एपिएम नेपाल प्रहरी भन्दा उत्तरपट्टि क्र्यास भएको छ। फायर भेहिकल अहिले आइसकेको छ, क्र्यास साइटमा आइसकेको छ। अब तुरुन्तै आगो निभाउने कार्य सुरु हुँदैछ फायर भेहिकलबाट। यही एयरपोर्टमा फायर भेहिकलबाट आगो निभाउने कार्य हुँदैछ। कृपया अगाडि नबढिदिनु होला। उता क्यामेराको साथीहरू पनि कृपया अगाडि नबढिदिनु होला। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। कृपया अगाडि नबढिदिनु होला। जम्मा 130 जना सवार यस जहाजमा एयरपोर्ट फायर भेहिकलबाट आगो निभाउने कार्य हुँदैछ। कृपया तपाईँहरू अगाडि नबढिदिनु होला। यसै गरी आगो नियन्त्रणमा आइसकेको हामीले देख्न सक्छौँ। फायरका साथीहरू अब रेस्क्यु अपरेसन सुरु हुन्छ। अहिले यो विभिन्न कलरको हजुरहरूले देख्नुभएको यसलाई चाहिँ हामी ट्रायज भन्छौँ, जुन चार कलरमा रहेको हुन्छ। हरियोमा चाहिँ जो हिँड्न सक्ने सामान्य घाइतेहरूलाई राखिन्छ, रातोमा एकदमै सिकिस्त घाइतेहरूलाई राखिन्छ, पहेँलोमा अलिकति ढिलो गरेर लगे पनि हुने खालको बिरामीहरूलाई राखिन्छ र कालोमा चाहिँ जो मृत्यु भएका हुनुहुन्छ उहाँहरूलाई राखिन्छ। यसलाई भनिन्छ। यस रेस्क्युमा नेपाली सेना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फायर हाम्रो फायरको टिम साथै प्रहरीले कदम गर्दै हुनुहुन्छ भने एपिएफले पनि रेस्क्युमा सहभागी हुँदै हुनुहुन्छ। साथै हिमालय रेस्क्युले क्लिफ रेस्क्यु गर्दै हुनुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो प्रकारको घाइते अनुसार त्यही अनुसार एम्बुलेन्स आइसक्नु भएको छ। हामी देख्न सक्छौँ अब एम्बुलेन्सहरूलाई उहाँहरूको घाइते प्रकार अनुसार उहाँहरूको सर्टिङ गरिएको डाक्टरको टिमले सर्टिङ गरिए अनुसार उहाँले पनि माथिबाट रेस्क्यु तपाईँ पनि अवलोकन गर्दै गर्नुहोला।
City fire, Himalaya rescue association सबैजना ड्रोन एयरलाइन्स हो, उहाँलाई बुझाउने कार्य यहीँबाट।
Full scale emergency exercise 2022 होइन। अब यो चाहिँ नि हाम्रो नेपाली सेना, नेपाल प्रहरी अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत सबैले यो आज फुल स्केल इमर्जेन्सी एक्सर्साइज जुन यो प्रारम्भ भएको छ 3 बजेदेखि। अब यसका फाइदाहरू दुर्घटनाको पूर्व तयारी पनि हो, त्यो साधन स्रोतको अद्यावधि पनि हो, अद्यावधिकता, सम्बन्धित क्षमताको विकास पनि भयो, अनि जनशक्तिको क्षमताको विकास, साथै एभिएसन सेफ्टीमा अभिवृद्धि हुने गरी त्यो जनविश्वासको पनि आर्जन। अब यसमा यो बाइदवे अब यो दुर्घटना नहोस् हाम्रो त्यो कामना छ। अब बाइदवे दुर्घटना भइहाले पनि कम्तीमा सबै चाहिने क्षेत्रका मान्छेहरू एलर्ट बस्ने गरी यो जुन दुई दुई वर्षमा जुन यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्ने कामहरू भएको छ। अब यसले गर्दाखेरि बाइदवे कदा कदाचित चाहिँ दुर्घटना भइहाले पनि यसलाई सुरक्षित र कसरी छिटोभन्दा छिटो चाहिने यसलाई कन्ट्रोलमा लिने, त्यो रेस्क्यु कसरी गर्ने भन्ने सवालमा जुन यो भएको छ एकदमै राम्रो छ। अब यसको लागि सबै क्षेत्रका साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र धेरैजना बसेर धेरैजना मिलेर यो भएको यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज र आगामी दिनमा पनि त्यस्ता दुर्घटना घट्न गएमा यसको तयारीको लागि पनि यो चाहिँ एलर्ट बस्नको लागि यो जो कार्यक्रमको यो आयोजना भएको छ यसको लागि सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
बस्नु है हजुर, बस्नु। डिब्रिफिङ त पछि हुन्छ, सरहरूलाई बोलाउँला। अहिले बस्नु एकछिन, अब खाजा खाएर जानु। बस्नु बस्नु प्लिज बस्नु। अब आइसक्यो, 2 मिनट, 2 मिनट।